आज हामीले यो इलेक्ट्रोकेमिस्ट्री अन्तर्गत पर्ने हाम्रो इलेक्ट्रोलिसिस भन्ने च्याप्टर हेर्छौँ। सबभन्दा पहिले यो इलेक्ट्रोलिसिस बुझ्नुभन्दा पहिले यो इलेक्ट्रोकेमिस्ट्री के हो? इलेक्ट्रोकेमिस्ट्री के हो भने यहाँ लेखेको छु, the relationship between chemical reaction and electricity. यो electro means electricity, chemistry means chemistry, chemical रिएक्सनसित related कुराहरू यसमा आउँछ। त्यसकारणले यो इलेक्ट्रिसिटी र केमिकल रिएक्सन बिचको जुन रिलेसन छ, त्यसलाई हामीले इलेक्ट्रोकेमिस्ट्री अन्तर्गत पढ्ने गर्दछौँ। हामीले के देख्छौँ भने सेलबाट जुन हाम्रो ब्याट्री हुन्छ, हामी आफ्नो घरमा प्रयोग गर्छौँ साना साना ब्याट्री, एउटालाई त हामीले सेल भन्छौँ, तर ग्रुप अफ सेललाई हामीले ब्याट्री भनेर भन्छौँ। के यो जुन हाम्रो सेल छ, जुन हामी यस्तो किसिमको सेल युज गर्छौँ, हामी रिमोटमा युज गर्छौँ, टर्च लाइटमा युज गर्छौँ, यसमा के हुन्छ भने यसमा केमिकल हुन्छ। यही केमिकलबाट रिएक्सन भएर, केमिकल रिएक्सन भएर यसबाट इलेक्ट्रिसिटी प्रोड्युस हुन्छ। त्यस कारणले इलेक्ट्रोकेमिस्ट्री भनेको कस्तो सब्जेक्ट हो भने हामीले केमिकल रिएक्सनबाट इलेक्ट्रिसिटी उत्पन्न गर्न सक्छौँ भने फेरि इलेक्ट्रिसिटीबाट केही केमिकलहरूको डिकम्पोजिसन पनि गर्छौँ अथवा त्यसको ट्रान्सफर्मेसन गर्छौँ। त्यो प्रोसेस दुइटै एकसँग रिलेटेड भएको हुनाले यसलाई हामीले इलेक्ट्रोकेमिस्ट्री अन्तर्गत राख्छौँ र यो वर्ड नयाँ किसिमको एउटा वर्डको कन्सेप्ट आएको हो। अब हामीले हेर्छौँ इलेक्ट्रिसिटीमा कस्तो कुरा हुन्छ भने कन्डक्टर्स एन्ड नन कन्डक्टर्स। यो सबैलाई थाहा छ कि the substance which allow the passing of electricity through them is called conductor. For example, metal, alloy, electrolyte etc are conductor हुन्। But the substance which does not flow passing electricity is non-conductor भनेर भन्छौँ, or that is also called insulator. For example, plastic, rubber, etc are called insulator. अब हामी हेर्छौँ यो कन्डक्टर जुन हुन्छ नि, conductor are further divided into two categories or conductor are main two types, that is metallic conductor. जुन मेटलहरूमा इलेक्ट्रिसिटी फ्लो गर्छ त्यसलाई हामीले मेटलिक कन्डक्टर भनेर भन्छौँ। भनेको यो कसरी फ्लो गर्छ भने conductance due to the flow of electron. हामीले के बुझेछौँ भने मेटलहरूमा, हरेक मेटलमा यसरी फ्री इलेक्ट्रोन हुन्छ। यसलाई हामीले इलेक्ट्रोन सी मोडल पनि मेटलिक बन्ड जुन बाँधिएका हुन्छन्, फ्री इलेक्ट्रोन हुन्छन्। जब हामीले पोटेन्सियल यहाँ लगाइदिन्छौँ भने यहाँ इलेक्ट्रोनहरू फ्लो हुन थाल्छन्। त्यस कारणले metallic conductor means flow of electron due to free electron in metal. That types of conductor is called metallic conductor. Means conductance is due to the flow of electrons. इलेक्ट्रोनको फ्लोबाट जुन कन्डक्टर हुन्छ अथवा जुन सब्सटेन्समा इलेक्ट्रोन फ्लो भइरहेको हुन्छ त्यस टाइप्सको कन्डक्टरलाई मेटलिक कन्डक्टर भन्छौँ। यो मेटल, एलोई त्यस्तै किसिमको जुन गुड कन्डक्टरहरू हुन्छन्, हामी सामान्य भाषामा भन्छौँ, त्यो सबै मेटलहरू यसभित्र पर्छन्। अर्को हुन्छ electrolytic conductor. Means electrolytic means इलेक्ट्रोलाइटहरूमा, electrolyte means त्यो लिक्विड अथवा त्यो सब्सटेन्स जसमा करेन्ट फ्लो हुन्छ त्यसलाई हामीले इलेक्ट्रोलाइट भनेर भन्छौँ। Conductance is due to the flow of electrons. यिनीहरू कसरी फ्लो हुन्छन् भने यो आयोनको मद्दतबाट, यिनीहरूमा आयोनको फ्लो हुन्छ। मेटलमा इलेक्ट्रोनको फ्लो हुन्छ भने यो इलेक्ट्रोलिटिक कन्डक्टरमा आयोनको फ्लो हुन्छ। यो स्लोली एक्वस कस्तो सल्युसन हुनु पर्यो, हामी यस्तो किसिमको सल्युसन एसिड बेस एन्ड साल्टको सल्युसन हुनु पर्यो। यो मोल्टेन फर्ममा भनेको गलेको अवस्थामा अर कुनै पोलर साल्भेन्ट छ, फर इक्जाम्पल वाटरमा हामीले साल्टलाई, बेसलाई या एसिडलाई डिजल्भ गर्छौँ भने त्यसको आयोनाइजेसन भइहाल्छ, साल्टको आयोनाइजेसन भइहाल्छ, बेसको आयोनाइजेसन भइहाल्छ। त्यसमा के हुन्छ? आयोनको फ्लो हुन्छ, पोजिटिभ र नेगेटिभ त्यसमा आयोन बन्दो रहेछ र फ्लो हुन्छ। त्यस टाइप्सको जुन कन्डक्टर छ त्यसलाई हामीले इलेक्ट्रोलिटिक कन्डक्टर भन्छौँ। फर इक्जाम्पल म यहाँ बताइरहेको छु, एकपटक ध्यान दिएर हेर। जस्तै यो आर्हेनियस एकजना वैज्ञानिक थिए, उनले के बताए भने जब हामी साल्टलाई, साल्ट NaCl, यसलाई साल्ट टेबल साल्ट नै हेरौँ, यसलाई हामीले मोल्ट गर्छौँ भनेको यो धेरै हिट गरेर यसलाई यदि लिक्विड बनाउँछौँ जस्तो अर्थमा पग्लेको अवस्थामा भन्न खोजेको, अथवा यसलाई H2Oमा वाटरमा डिजोल्भ गर्छौँ। वाटर के हो भने एउटा पोलर सल्भेन्ट हो, ध्रुवीय घोलक हो। पोलर सल्भेन्ट भएको हुनाले यसको के भइहाल्छ, NaCl यसरी यसले Na positive Cl negative यसको आयोनीकरण भइहाल्छ। यो प्रोसेसलाई हामीले आयोनाइजेसन भन्छौँ। यो सबभन्दा पहिले आर्हेनियस भन्ने साइन्टिस्टले यो कन्सेप्ट ल्याएका हुन् र यो वाटरमा डिजल्भ गरेपछि यो रिभर्सिबल रियाक्सन हुन्छ। यो आयोनहरू बन्ने र फेरि आयोनहरू मिलेर NaCl को फर्मेसन हुने क्रम जारी रहन्छ। त्यस्तै एसिडलाई हामीले मानौँ, फर इक्जाम्पल हाइड्रोक्लोरिक एसिडलाई वाटरमा डिजल्भ गर्छौँ भने, H2Oमा डिजल्भ गर्छौँ भने यसको पनि आयोनाइजेसन भइहाल्छ। यसरी H plus Cl negative ion हुन्छ। त्यस्तै हामीले बेसलाई फर इक्जाम्पल हामी NaOHलाई यदि वाटरमा डिजल्भ गर्छौँ भने यो पनि रिभर्सिबल रियाक्सन हो। वाटरमा डिजल्भ गर्दाखेरि यसको पनि के भइहाल्छ, आयोनाइजेसन भइहाल्छ। NaOH negative यसमा चार्ज प्रोड्युस हुन्छ, यसमा इलेक्ट्रोन छ, यसैको फ्लोले गर्दा यो आयोन बनिरहेछ। यो आयोनलाई हामीले केटायन भन्छौँ। जुन पोजिटिभ चार्ज छ त्यसलाई केटायन र अर्कोलाई हामीले एनआयन भनेर भन्छौँ। यो पनि एउटा रिभर्सिबल रियाक्सन हो। त्यस कारणले हामीले एसिड, बेस वा साल्टलाई जब वाटरमा डिजल्भ गर्छौँ भने त्यसको आयोनाइजेसन हुन्छ र त्यही आयोनको फ्लोबाट इलेक्ट्रिसिटी फ्लो हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। जस्तै यहाँ एउटा फिगरमा देखाइएछ, यो NaCl dissolve गर्यो भने पोजिटिभ र नेगेटिभ यो चार्जमा सेपरेट भइहाल्छ वाटरभित्र र यो रिभर्सिबल रियाक्सन हुन्छ। यो positive Na positive Cl negative मिलेर फेरि सोडियम क्लोराइडको फर्मेसन पनि त्यहाँ भइरहेको हुन्छ। एउटा रिभर्सिबल रियाक्सन हो भन्ने बुझ्नु पर्यो। अब इलेक्ट्रोलाइट मिन्स के हो? What is electrolyte? The chemical substance which produce ion in solution or in the molten state is called an electrolyte. जसले कुनै सब्सटेन्स जुन छ त्यो सब्सटेन्स जसले आयन बनाउँछ सल्युसनमा, घोलमा हुँदाखेरि, कुनै पोलर सल्भेन्टमा डिजल्भ गर्दा, फर इक्जाम्पल वाटरमा डिजल्भ गर्दा। त्यस्तै मोल्टेन मिन्स पग्लेको अवस्थामा लिक्विड फर्ममा जाँदाखेरि पनि यो इलेक्ट्रोलाइट हुन्छ। अथवा इलेक्ट्रोलाइट भनेको कस्तो हो? जुन सल्युसनमा करेन्ट फ्लो हुन्छ त्यसलाई हामीले इलेक्ट्रोलाइट भनेर भन्छौँ। फर इक्जाम्पल NaHCl, NaCl means यहाँ हेरौँ कपर सल्फेट, यहाँ के छ भने एसिड बेस र साल्टको सल्युसन नै इलेक्ट्रोलाइट हुँदो रहेछ। अब यसमा यिनीहरू जुन छन् गुड कन्डक्टर अफ इलेक्ट्रिसिटी हुन्छ यो, किनभने यिनीहरू स्ट्रङ इलेक्ट्रोलाइट हुन् भने the electrolyte which undergoes complete ionization aqueous solution is called strong electrolyte. HCl, H2SO4, HNO3, NaOH इत्यादि इत्यादि। यहाँ हेरौँ भने यिनीहरू कस्तो हुन् भने स्ट्रङ इलेक्ट्रोलाइट हुन् भने केही इलेक्ट्रोलाइटहरू छन् जुन विक हुन्छन्। फर इक्जाम्पल हामी हेरौँ भने जुन यस्तो किसिमको के अरे कम्पाउन्डहरू छन्, जस्तै HCO3, त्यस्तै कार्बोनिक एसिड H2CO3, त्यस्तै NH4OH इत्यादि, calcium hydroxide H3PO4 ETC is a weak electrolyte भनेको यिनीहरूको टोटल आयोनाइजेसन हुँदैन, त्यही भएर यिनीहरू विक इलेक्ट्रोलाइट हुन्। अब आउँछ What is electrolysis अथवा यसलाई नेपालीमा भन्छ विद्युत विच्छेदन भनेको the process of decomposition of an electrolyte by passing electricity through its aqueous or molten state is called electrolyte. यो गलेको अवस्थामा अथवा पग्लेको अवस्थामा अथवा सल्युसन अवस्थामा त्यसमा भएको जुन कम्पोनेन्टहरू छन् अथवा त्यो आयन जुन बनिरहेछ तिनको सेपरेसन, त्यसमा भएको इलिमेन्टहरूको सेपरेसन अथवा छुट्याउने जुन मेथड छ जसमा हामी इलेक्ट्रिसिटी युज गर्छौँ त्यसलाई हामीले इलेक्ट्रोलिसिस भनेर भन्छौँ। जस्तै फर इक्जाम्पल एनएसिएललाई हामीले, एनएसिएल भनेको मानव इक्जाम्पलको रूपमा यो एनएसिएल हो। यसलाई हामीले वाटरमा डिजल्भ गर्छौँ अथवा मोल्टेन फर्ममा के भइहाल्छ भने यो एनए र सिएल नेगेटिभ चार्ज यसरी बन्छ, यसमा पोजिटिभ चार्ज बन्छ। यो रिभर्सिबल रिएक्सन हो। यसलाई हामीले क्याटायन भन्छौँ र यसलाई हामीले के भन्छौँ? क्याथोड, यसलाई एनायन भन्छौँ। एनायन, एनायन, एनायन भनेको ऋणायन जसमा नेगेटिभ चार्ज हुन्छ। जुन आयनमा पोजिटिभ चार्ज हुन्छ त्यसलाई क्याटायन भन्छ। अब यो सोडियमलाई हामीले त्यो सल्युसनमा यदि इलेक्ट्रिसिटी प्रवाह गरिदिन्छौँ, फ्लो गरिदिन्छौँ भने यो सोडियम सेपरेट भइहाल्छ के, एउटा इलेक्ट्रोन लिन्छ यसले, यसमा एउटा इलेक्ट्रोनको खाँचो छ, इलेक्ट्रोन लिन्छ र यो क्याथोडमा गएर जम्मा हुन्छ। त्यस्तै यो क्लोरिनलाई हामीले, क्लोरिनलाई पनि 1/2 Cl, यसमा के छ? नेगेटिभ चार्ज छ। यो इलेक्ट्रोन के गरिहाल्छ? लस गरिहाल्छ, जसले गर्दा यो क्लोरिन ग्यासको रूपमा यो सेपरेट भइहाल्छ, Cl2 molecular फर्ममा हुन्छ। यो दुईटा भएको भए सिधै Cl2 हामीले यसरी Cl2 लेख्छौँ, तर एउटा मात्रै भएकोले हाफमा मलिक्युल लेखेको हो। यसरी हामी जस्तै यहाँ देखिरहेछौँ, यहाँ यो यसमा के भइरहेछ? सोडियम क्लोराइड, यहाँ सोडियम, यहाँबाट इलेक्ट्रोन ब्याट्रीमा के हुन्छ? इलेक्ट्रोन फ्लो हुन्छ। यसलाई हामीले एउटालाई हामीले यहाँ केटायन र एनायनको कुरा गऱ्यौँ। अब एनायन र केटायन भनेको यहाँ हेरौँ, हेर यता हेर, जस्तै यो पोजिटिभ चार्ज भएको केटायन र जुन नेगेटिभ टर्मिनलसित ब्याट्रीको जोडिएको हुन्छ त्यसलाई हामीले क्याथोड भन्छौँ। क्याटायन भनेको क्याथोड भनेको नेगेटिभ, यसले पोजिटिभलाई एट्र्याक्ट गर्छ, यसलाई हामीले केटायन, केटायनकै नामबाट क्याथोड बनेछ भने एनायनको नामबाट एनायन भनेको यो कसलाई अट्र्याक्ट गर्छ भने यो पोजिटिभ टर्मिनलसित जोडिएको छ, त्यस कारणले यसले नेगेटिभलाई आफूतिर अट्र्याक्ट गर्छ। एनायन एनोड, एनायनको लभर अथवा त्यसको स्नेही भन्छौँ, एनायनबाट एनोड बन्यो, किनभने एनायन भनेको ऋणायन हो, ऋणलाई केले? पोजिटिभले आफूतिर अट्र्याक्ट गर्छ। र यो जुन सल्युसन हुन्छ, जुन डिकम्पोज भएको हुन्छ अथवा आयोनाइजेसन भएको सल्युसन हुन्छ, त्यो सल्युसनलाई हामीले इलेक्ट्रोलाइट भन्छौँ। भनेको साल्ट सल्युसन, एसिड सल्युसन अथवा बेस सल्युसनलाई हामीले इलेक्ट्रोलाइट भनेर भन्छौँ। अब यो हुन्छ के, यहाँ एउटा प्रोसेस देखाइएको छ। जस्तै यो यहाँ केटायन, यहाँ जान्छ केटायन, सोडियम जसमा पोजिटिभ चार्ज छ, यहाँबाट इलेक्ट्रोन आउँछ। यसमा एउटा नेगेटिभ चार्जको यहाँ माथि हेर नेगेटिभको कमी छ, एउटा इलेक्ट्रोन लिएपछि सोडियम यसमा आएर क्याथोडमा बसिहाल्छ भने यो एनोडमा anion, anion means negative ion, दुईटा क्लोरिन छ भने यसले दुईटा इलेक्ट्रोन लिइहाल्छ, यो निकालिदिन्छ, लिइहाल्छ नै, यसले निकाल्छ क्लोरिन, किनभने यसमा इलेक्ट्रोन जुन छ बढी छ, यसले यहाँ निकालिदिन्छ। निकालेपछि यो इलेक्ट्रोन यहाँबाट फ्लो भएर यता आइरहेछ र यसरी गएर एउटा इलेक्ट्रोडमा सोडियम गएर बस्छ, अर्कोमा क्लोरिन ग्यास गएर यहाँ क्लोरिन कलेक्सन हुन्छ। हामीले यहाँ टेस्ट ट्युब लगाएर यसलाई सेपरेट पनि गर्न सक्छौँ, यसलाई कलेक्सन पनि गर्न सक्छौँ भन्न खोजेको। अब यो यसको qualitative aspect of electrolysis means कस्तो हो? दुई प्रकारको, एउटा क्वान्टिटेटिभ, एउटा क्वालिटेटिभ। क्वालिटेटिभ मिन्स यो गुणात्मक हो, त्यसको क्यारेक्टरसित रिलेटेड कुराहरू यसमा पर्छन्। This process is carried out a apparatus called electrolytic cell. यो जुन इलेक्ट्रोलिसिस गर्नको लागि जुन अपरेटस युज गर्छौँ, यो पुरैलाई हामीले इलेक्ट्रोलिटिक सेल भनेर भन्छौँ अथवा यसको अर्को नाम हो voltameter. In the cell two metallic rod or plate are dipped, एउटा यो एउटा यो। यो हामीले कि त कार्बन रड राख्छौँ अथवा प्लेटिनम रड राख्छौँ। कहिलेकाहीँ कपर प्लेटिङ गर्दाखेरि, इलेक्ट्रोप्लेटिङ गर्दाखेरि डिफ्रेन्स काइन्ड्स अफ मेटलहरू पनि राख्छौँ र यसमा दुईटा रड डुबाएपछि यसलाई ब्याट्रीले जोड्छौँ, डिसी ब्याट्रीले। These metallic rod are called electrodes. दुइटैलाई एकैपटक भन्दा इलेक्ट्रोड्स भनेर भन्छौँ। The electrodes which is connected to the positive terminal, यसलाई जुन पोजिटिभ टर्मिनलसित जोडिएछ त्यसलाई हामीले एनोड भनेर भन्छौँ। And other which connected to negative terminal, that is called cathode. Simple diagram यहाँ देखाइएको छ। यसले के गर्छ, जस्तै यहाँ एनोड छ, यसले एनायनलाई एट्र्याक्ट गर्छ भने यतातिरको क्याटायन छ, यसले यो क्याथोडतिर एट्र्याक्ट हुन्छ। त्यस कारणले यो हामी टर्महरू यसरी बुझ्यौँ। त्यस्तै यहाँ हेर, on passing electricity cation migrate to the cathode where at the get reduced by gaining electron from the cathode. Similarly, anion migrate to the anode and is get oxidized to losing electron to the anode. यो पनि अक्सिडेसन र रिडक्सनसित रिलेटेड कुरा हो, किनभने यसमा पनि इलेक्ट्रोन लस र गेन भइरहेछ। त्यस कारणले यो प्रोसेस हाम्रो रिडक्स रिएक्सनसित रिलेटेड छ भन्ने कुरा बुझ्नु पर्यो। अब यहाँ हेरौँ, यो प्रोडक्टहरू के के कुरामा डिपेन्ड हुन्छ त्यो यहाँ हेरौँ भने के के फ्याक्टरमा डिपेन्ड हुन्छ। पहिले स्ट्रङ आर विक छ नेचर अफ इलेक्ट्रोलाइट। यदि स्ट्रङ छ भने त्यसको कलेक्सन धेरै हुन्छ। State of electrolyte aqueous or molten फर्ममा छ, त्यो पनि त्यसको करेक्टरको कुरा आउँछ अथवा गुणात्मकको कुरा आउँछ। State of electrolyte aqueous or molten. त्यस्तै कन्सन्ट्रेसन इलेक्ट्रोलाइट सल्युसन, यसको कन्सन्ट्रेसन गाढापना कस्तो छ त्यसमा डिपेन्ड गर्छ। Types of electrolyte, attackable or non attackable. यो जुन हामीले मानौँ कुनै attackable means non attackable means कस्तो हुन्छ भने एउटा मोल्टेन फर्ममा हुन्छ, एउटा हामीले वाटर सल्युसन बनाउँछौँ, त्यसमा रडहरू राख्छौँ, त्यस्तो कुरा जुन रडमा राख्छौँ त्यो अट्याकेबल हो कि त्यसमा मोल्टेन फर्ममा छ भन्ने कुरा योसित रिलेटेड यो पछाडि हामी पढ्छौँ। एमाउन्ट अफ इलेक्ट्रिसिटी पास्ड, कति मात्रामा इलेक्ट्रिसिटी दिइरहेछौँ त्योसँग रिलेटेड कुराहरू छन्। अब म यहाँ यो कुरालाई अब यता त्यो रिएक्सनहरू देखाएको छ। त्यस्तै क्वान्टिटेटिभ एस्पेक्ट are electrolysis यो हामी भोलि हेर्छौँ, तर यहाँ एकपटकमा यो कुरालाई बताइदिउँ पुरै रिएक्सन गराएर कसरी हुन्छ हेरौँ। जस्तै मानौँ हामीले सोडियम क्लोराइडको यो सोडियम क्लोराइड NaCl को इलेक्ट्रोलिसिस गरिरहेछौँ। यसलाई वाटरमा डिजल्भ गर्दा, H2O मा डिजल्भ गर्दा अथवा मोल्टेन फर्ममा यसको के भइहाल्छ भने आयोनाइजेसन भइहाल्छ, Na plus Cl। यो एउटा रिभर्सिबल रिएक्सन हो। अब यो प्रोसेसलाई त हामी आयोनाइजेसन भन्छौँ, यसलाई हामीले आयोनाइजेसन भनेर भन्छौँ। आयोनाइजेसन, यो प्रोसेसलाई हामीले आयोनाइजेसन जेडले पनि लेखिन्छ, यो आयोनाइजेसन हो। अब यो के हुन्छ भने यसको नाम त क्याटायन हो, क्याटायन, यसको नाम हो anion। Cation means positive charge भएको आयन र एनायन भनेको नेगेटिभ चार्ज भएको आयन। अब यो केटायन भनेको पोजिटिभ चार्ज, यो कहाँ जान्छ? यो क्याथोडमा जान्छ। के क्याथोडमा के गर्न जान्छ? इलेक्ट्रोन लिन जान्छ। यसमा एउटा इलेक्ट्रोनको कमी छ, खाँचो छ, अनि यो के हुन्छ? एनए बनेर एउटा इलेक्ट्रोन पायो भने यो न्युट्रल भइहाल्छ। यो कहाँ जम्मा हुन्छ भने क्याटायन क्याथोडमा कलेक्सन हुन्छ, यो क्याथोडमा कलेक्सन हुन्छ, यो क्याथोडमा कलेक्सन हुन्छ। अर्को जुन क्लोरिन छ हेर, Cl एउटा नेगेटिभ चार्ज छ, मैले दुईटा सोडियम भयो भने दुईटा इलेक्ट्रोन लिन्छ अनि दुईटा एनए बन्छ भने बुझा भने दुईटा क्लोरिन हामी लिन्छौँ भने यो दुईटा क्लोरिन लिँदाखेरि यसले दुईवटा इलेक्ट्रोन लस गर्छ। के भनेको यसको इलेक्ट्रोन लस भनेको यो oxidation means loss of electron. अनि अक्सिडेसन, माथिको के हुन्छ? Gain of electron is reduction. अब यहाँ यो के भइहाल्छ? दुईटा इलेक्ट्रोन लस गरेपछि सबभन्दा पहिले यो एटोमिक फर्ममा जान्छ। यो अहिले एटम हो तत्काल, र पछि गएर यो क्लोरिन मोलिक्युल यसरी बनाएर कहाँ हुन्छ? यो केमा? एनोडमा कलेक्सन हुन्छ। एनोडमा यो कलेक्सन भइरहेको हुन्छ। यसरी क्याथोड र एनोडमा यिनीहरू कलेक्सन भएर बसिरहेका हुन्छन्। यो कुरा हामी यहाँ भर्खर पढेछौँ, एनोड र क्याथोडमा यही कलेक्सन हुन्छ। अब हामी इलेक्ट्रोलिसिस प्रोसेसमा फराडेले आफ्नो रुल बनाएछन्, जुन यो उनले दुईटा रुल दिएछन्, first law and second law, जुन कुरा हाम्रो क्वान्टिटेटिभ एस्पेक्टसित रिलेटेड छ। यो हामी अब भोलि पढ्छौँ, आजको लागि यति मात्रै हो। भोलि Faraday's first law and second लको बारेमा पढ्छौँ, जुन लबाट उनले क्वान्टिटी भनेको मात्रा, कति इलेक्ट्रिसिटी दिँदाखेरि कति त्यहाँ एमाउन्ट अफ सब्सटेन्सको कलेक्सन हुँदो रहेछ भन्ने कुरा यो फराडेले दिएको कन्सेप्ट हो। त्यसको बारेमा भोलि पढ्छौँ।